मन लाग्छ। र यदि यस्तो आइडियाहरू कलेक्सन गरेर तपाईँ पनि इन्भेस्टर हुनुहुन्छ, इन्भेस्टिङ गरेर तपाईँको लगानी गरेर तपाईँ आफ्नो पनि भविष्यमा पैसाको अभाव हुन सक्छ, सबैलाई अभाव हुनसक्छ। त्यसको लागि चाहिँ सुरुमै जो गर्दै गयो भने तपाईँको त्यहाँ स्टेप एकैचोटि चाहिँ तपाईँले करोडौँ पैसा हात पार्छु भन्ने चाहिँ सम्भावना हुँदैन र नहुने कुरा नगरौँ। र अहिलेदेखि नै तपाईँले एक रुपियाँ एक रुपियाँ गर्दै लाख पुर्याउन सक्नुहुन्छ, त्यो कुरा मान्छु म। र तपाईँले लाख रुपियाँ केही नभइकन 1 लाख रुपियाँ म बनाउँछु भन्दाखेरि त्यो असम्भव र नहुने कुरामा भनेर स्पष्ट हुन सकिन्छ है। तपाईँ अहिलेको लागि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँ सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ, नवप्रवेशी हुनुहुन्छ भने तपाईँले अहिले बिस्तारै ट्रेडिङ गर्न सक्नुहुन्छ। सिधै सिधै ट्रेडिङ गर्दा तपाईँ डुब्नुहुन्छ। र स्टक गर्दाखेरि चाहिँ तपाईँको हरेक दिन तपाईँको टिएमएस खोलेर हेर्न मात्रै सक्नुहुन्छ कि तपाईँले 1 महिना 2 महिनासम्म स्टडी गर्नुहुन्छ र स्टडी गरेर तपाईँले लगानी गरेको पैसा चाहिँ तपाईँको कसरी बढ्दो रहेछ, कसरी घट्दो रहेछ। तपाईँले एउटा कम्पनीलाई चाहिँ जस्तै 1000 रुपियाँको रेट दिएर एउटा उदाहरणको लागि किन्नुभयो भने यो चाहिँ मैले यति हजारमा किनेको र यसमा चाहिँ मैले बोनस प्रफिट खानको लागि कुन खालको स्टडी फर्मुला आफूले अपनाएको र यसले कस्तो गर्यो भन्दाखेरि रियाक्सन तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो कम्पनीको रियाक्सन चाहिँ तपाईँको घट्यो भनेदेखि तपाईँको स्टडी थप गर्नु पऱ्यो भने, बढ्यो भने बरु थोरै लगानी गर्न सक्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले एक महिनाको टार्गेट लिएर अगाडि बढ्दाखेरि तपाईँको एक महिनामा तपाईँको स्टक किनेको कुनै कुनै स्टक बढ्न सक्छ, प्रायः जसो घट्न सक्छ भन्छु म। किनभने सुरुमा कस्तो कम्पनी, के कम्पनी, कति कति इन्भेस्टिङ गर्ने, कति इन्भेस्टमेन्ट गर्दाखेरि के कति जान्छ, यसको किता कति छ, तपाईँको कुनै पनि स्टकमा चाहिँ तपाईँको ठुलो स्टक नेपालको बजारको अहिलेको फेजमा चाहिँ यो 2-3 वर्षदेखि चाहिँ सानो किता थोरै किता भएको कम्पनीहरू चाहिँ तपाईँको सर हिँड्ने चाँडो हिँड्ने भएको बढ्न सक्ने भएको भएर त्यस्तो कम्पनीहरूमा प्रायः जसो अहिले प्राइस हाई हुने, फ्लक्चुएसनहरू चाँडो आउने हुन्छ भने बिग भोल्युम र बिग इन्भेस्टरहरू लागेर मात्रै तपाईँको चल्ने। जस्तै अपर तामाको सेयर भनेको तपाईँको कस्तो हुन्छ भने उनीहरूको चाहिँ 20 करोड जति किता छ। 20 करोड किता भनेको तपाईँले 200 रुपियाँको दरले 20 करोड किता उठाउन सक्नुहुन्न नि त, कुनै सम्भव छैन, हजुर 100% पब्लिकसँग छ भनेपछि त्यस्तो खालको कम्पनी किन्नु भने तपाईँको 6 महिना 8 महिना 10 महिना र कुनै पनि बेलामा लोवर लो लोवर लो बनाएर गइसक्यो र केही न्युजहरू भेटायो भने त्यस्तो कम्पनीले पनि तपाईँले 10-20 रुपियाँ दिन्छ। तर त्यस्तो 20 रुपियाँ दिनु भनेको तपाईँ सस्तो रेटमा किनेर 20 रुपियाँ प्रति किता खाँदा पनि जस्तै 2000 4000 10,000 कितामा 20 रुपियाँ खानु भने तपाईँको नाफा हुने सम्भावना पनि बढी हुन्छ। र सर्ट टर्ममा चाहिँ त्यस्तो कम्पनीले तपाईँलाई केही फाइदा गर्दैन, किनभने ट्रेडिङ अकाउन्टको लागि चाहिँ 72 घन्टे ट्रेडिङ अकाउन्टभन्दा पनि ट्रेडिङ गर्नुभन्दा पनि तपाईँले चाहिँ घन्टालाई भन्दा पनि दिन गन्ती जस्तै 2 महिनाको टाइम फ्रेममा गर्नुभयो भने 2 महिनाले पनि तपाईँलाई केही न केही प्लस पोइन्ट दिन सक्छ। र तपाईँले अहिलेदेखि इन्भेस्टमेन्ट गरेकोलाई चाहिँ थोरै थोरै चाहिँ आफूले आफू कमाएकोलाई चाहिँ इन्भेस्टमेन्टमा चाहिँ परिणत गर्नुहोस् र त्यो परिणत गर्दाखेरि चाहिँ तपाईँले थोरै थोरै पैसालाई पनि अगाडि बढाउँदै जाँदाखेरि भोलि लाखौँ देख्न सकिने सम्भावना चाहिँ हुन्छ र हजारौँ नभइकन लाखौँ देख्न सम्भावना नहुने भएको भएर लाखौँ नभइकन करोडौँ देख्न सकिँदैन। र तपाईँको योजना के हो भनेको तपाईँ आफूले आफैलाई चाहिँ म यो योजनामा जान्छु भनेर तपाईँको जस्तै एउटा खर्च गर्ने ब्याङ्क र इन्भेस्टमेन्ट गर्ने ब्याङ्क चाहिँ दुईवटा ब्याङ्कको अकाउन्ट खोलेर पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। र यो ब्याङ्कमा भएको चाहिँ मैले सबै पैसा सकाउन मिल्छ भने त्यो ब्याङ्कमा भएको अथवा त्यो फल्ना ब्याङ्कमा भएको चाहिँ इमर्जेन्सी बाहेक चाहिँ त्यो ब्याङ्कबाट म खर्च गर्दिनँ भनेर तपाईँ लाग्नु भने दुईवटा ब्याङ्कलाई छुट्टा छुट्टै भागमा डिभाइड गरेर लगानी गरेको जस्तै यो इन्भेस्टमेन्ट गर्न मिल्ने यो महिनाको म खर्च भनेर त्यो ब्याङ्कमा छुट्याउनु भयो। त्यहाँबाट चाहिँ तपाईँको केही कुनै सेक्टरमा सेयरमै किन नहोस् अथवा कुनै कुनै सेक्टरमा पनि तपाईँको साथीभाइलाई दिने लिने त्यो तपाईँको आफ्नो कुरा हो भने त्यस्तोमा जेमा पनि तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसरी छुट्याएर गर्नुभयो भने तपाईँको नाफा हुने सम्भावना कति हुन्छ, तपाईँले 2-4 वर्षसम्म नगरिकन हिसाब ननिक्लिने भएको भएर गर्दै जाँदाखेरि तपाईँको नाफा भयो भने तपाईँलाई जाँगर चल्दै जान्छ र घाटा भयो भने तपाईँको त्यो जाँगर हराएर जाने भएको भएर तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले लगानी गर्ने ब्याङ्कहरू चाहिँ छुट्याउनुहोस्। जस्तै खर्च गर्ने ब्याङ्क र तपाईँको आम्दानी गर्न मिल्ने जस्तै इन्भेस्टमेन्टको प्लानिङ गरेको ब्याङ्कलाई चाहिँ तपाईँले छुट्याएर अगाडि बढ्नु भने यो ब्याङ्कको चाहिँ मैले खर्च गर्ने, यो ब्याङ्कको चाहिँ मैले लगानी गर्ने भनेर दुईवटा ब्याङ्क छुट्याउनुहोस् भन्छु सुरुको 1 नम्बर चरणमा।